जति धोए पनि गधालाई त गाई बनाउन सकिने थिएन। मूर्ख त मै भएँ, मूर्ख त मै भएँ, गधालाई धोएको छ, धोएको छ, धोएको छ। खास गरी एमाले नेतृत्व गुट, नेपाली कङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व गुट, अझ एमालेको प्रमुख नेता नै यो संविधान कति बेला च्यात्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई केही समयपछि फेरि प्रचण्डजी मिल्न पर्यो भन्न नआउनु होला, 84सम्म तपाईँहरू मिलिराख्नुहोस्, हामीलाई छोडिदिनुहोस् सडकमा, हामीलाई जनतामा छोडिदिनुहोस् भनेको छु मैले। अहिले भर्खरै देखिएको कुरा के भने एमाले नेतृत्व गुट बढी बेइमान, बढी अनैतिक, बढी भ्रष्ट देखा परेको छ। त्यसमाथि हामी प्रहार केन्द्रित गर्छौँ।
गरिदिनको निमित्त म सम्पूर्ण आचरण संघ संस्थाहरूलाई
कतिपय जोडतोडका असहमतिहरूलाई व्यवस्थापन गरेर हामी सम्पूर्ण उत्पीडित निर्माण गर्नको निम्ति एउटा महत्त्वपूर्ण आधार
उहाँप्रति स्मरण
छ। यसको निम्ति तपाईँ हामी असहमतिले पारित गरेका छौँ र त्यसलाई कार्यान्वयन गर्नको निम्ति आज पूर्वेली जनताहरूको बिचमा जसरी हाम्रो अध्यक्ष कमरेड आउनु र त्यसलाई नेतृत्व गर्ने सक्षम र एउटा गुणस्तरीय नेतृत्व हामीसँग छ र त्यसको बलमा हामी नेपाली जनताले
सञ्चालन गर्नुहुने हाम्रो पार्टीका जिल्लाका संयोजक कमरेड अग्नि।
शुभकामना मन्तव्य राखिदिनको निमित्त हाम्रो उहाँप्रति सम्मान स्वरूप
फेरि अगाडि बढ्ने जुन एउटा सङ्कल्पमा हामी गोलबद्ध भइराखेका छौँ। मलाई के विश्वास छ भने अब यो क्रमले यहीँ सही ढङ्गबाट व्यवस्थापन गर्दै यो हाम्रो पार्टीलाई साँच्चै बलियो र एउटा शक्तिशाली पार्टी अग्रिम अग्रज भूमिका र मुख्य भूमिका निर्वाह गर्नको निम्ति हामीले जुन हाम्रो पार्टीका।
त्यसै गरी हाम्रो नेता यो प्रदेशका इन्चार्ज कमरेड हरिबोल कजुरेल।
गर्दछु। यसमा रुद्राक्षको कमरेड उमा।
अहिले यो राष्ट्र बचाउने, राष्ट्रिय स्वाधीनताको रक्षा गर्ने, नेपालको राष्ट्रिय एकतालाई प्रवर्धन र सुदृढ गर्ने विचार, शक्ति, नेतृत्व, एजेन्डा भनेको माओवादी केन्द्र मात्रै हो, अर्को कोही छैन। आजको नेपालमा अर्को कोही पनि छैन। त्यसकारण हामीले अहिले पार्टीमा के छलफल गर्दैछौँ केन्द्रमा भने हाम्रो पार्टीको रक्षाको निम्ति, पार्टीको औचित्य स्थापित गर्नको निम्ति मात्रै होइन, यो देशमा लामो सङ्घर्ष र बलिदानबाट प्राप्त भएको संविधान र जनताको उपलब्धिहरूको रक्षा गर्नका निम्ति र यो देशकै अस्तित्वको रक्षाको निम्ति पनि माओवादी पार्टी अझ बढी एकताबद्ध हुनुपर्दछ, जनतातिर फर्किनु पर्दछ। फेरि सामन्ती तन्त्र, सामन्ती निरङ्कुश तन्त्रतिर फर्किने दुस्साहस एक थरीको छ। एक थरी 47 सालतिर फर्कने प्रयासमा छन् अहिलेको सरकार। त्यसको चाहना के छ भने यो संविधान कुनै तरिकाले च्यातियोस्, यो संविधान खारेज गरियोस् भन्ने चाहन्छन्। हामी कोही भ्रममा पर्न आवश्यक छैन, भ्रममा पर्न हुँदैन पनि। खास गरी एमाले नेतृत्व गुट, नेपाली कङ्ग्रेस भन्दा पनि एमाले नेतृत्व गुट, अझ एमालेको प्रमुख नेता नै यो संविधान कति बेला च्यात्ने होला भन्ने बाहेक उहाँको दिमागमा अरू भएको मैले बुझिनँ। मैले उहाँसँग मिलेर वामपन्थीलाई एक ठाउँमा ल्याउन सकिन्छ कि भनेर धेरै जोडबल गरेँ, धेरै जोखिमहरू उठाएँ, खतरा मोलेँ, तर जति धोए पनि गधालाई त गाई बनाउन सकिने थिएन। मूर्ख त मै भएँ, मूर्ख त मै भएँ, गधालाई धोएको छ, धोएको छ, धोएको छ, धोएको छ। तर हामीले अहिले भनेका छौँ हामी अब सरकारमा जाने भनेर फेरि समीकरण बनाउने र भत्काउने खेलमा लाग्ने छैनौँ। हामी जनतातिरै जान्छौँ, जनतालाई नै सङ्गठित गर्छौँ, जनतालाई नै अपिल गर्छौँ। तपाईँहरूले सुन्नुभयो होला, पछिल्लो पटक विपक्षी दलको नेताको हैसियतले मैले नेपाली कङ्ग्रेस र एमालेका नेताहरूलाई केही समयपछि फेरि प्रचण्डजी मिल्न पर्यो भन्न नआउनु होला, 84सम्म तपाईँहरू मिलिराख्नुहोस्, हामीलाई छोडिदिनुहोस् सडकमा, हामीलाई जनतामा छोडिदिनुहोस् भनेको छु मैले। त्यसकारण हामी यो खेलमा अब फेरि समीकरण भन्दा भन्दै हामीले जे अनुभव हासिल गर्यौँ त्यसमा छैनौँ।
तर फेरि त्यसको अर्थ के होइन भने हामी उनीहरूले सरकारबाट गरेको चाहिँ बेथिति, उनीहरूले गर्ने बदमासीको भण्डाफोर गर्दैनौँ, उनीहरूभित्रको अन्तर्विरोधलाई हेर्दैनौँ, त्यो अन्तर्विरोधलाई उपयोग गर्दैनौँ भन्ने कुरा चाहिँ होइन। अहिले भर्खरै देखिएको कुरा के भने एमाले नेतृत्व गुट बढी बेइमान, बढी अनैतिक, बढी भ्रष्ट देखा परेको छ। त्यसमाथि हामी प्रहार केन्द्रित गर्छौँ। मैले मोरङ, सुनसरी, झापा, अझ मुख्य रूपमा झापामा बढी जोड गर्न जरुरी छ भन्ने ठान्नुको कारण पनि यहाँ अघि पनि आइ नै सक्यो। मुख्य टक्कर झापामा नै पर्दैछ। म अन्तर छोडेर भए पनि समय निकालेर झापामा नै टक्कर दिने मनस्थिति छ मेरो अहिले। जित कसको हुन्छ, सत्य र न्यायको हुन्छ कि असत्य र भ्रष्टहरूको हुन्छ, झापाबाट फैसला होस् भन्ने मैले चाहेँ। हामीले आफ्नो पार्टीभित्र एक थरी प्रतिक्रियावादीहरू माओवादी पार्टीलाई फेरि फुटाउन पाएदेखि हुन्थ्यो भनेर निकै ठुलो कसरत गरिराखेका छन्। हिजो पनि गरेका थिए, जनयुद्धको बेलामा पनि गरेका थिए, जनआन्दोलनको बेलामा पनि गरेका थिए, शान्ति प्रक्रियाको बेलामा पनि गरेका थिए, अहिले पनि गरेका छन्। मलाई लाग्छ जबसम्म हामी जनताको पक्षमा, राष्ट्रको पक्षमा उभिराख्छौँ, प्रतिक्रियावादीहरूले हाम्रा विरुद्ध षड्यन्त्र गरि नै राख्छन्। तर आजका दिनसम्म प्रतिक्रियावादी होइन, सफल हामी नै भएका छौँ। उनीहरूका अनेक षड्यन्त्रलाई परास्त गरिएको छ। अहिले हाम्रो पार्टी फुट्न लाग्यो, फुट्नै आँटेको छ, फलानाले फुटाउन लाग्छ भन्ने कुरालाई हाम्रो स्थायी समितिको बैठकको 5 दिनको छलफलपछि एक मतले खारेज गरियो। हाम्रो पार्टी फुट्दै छैन, बरु विभाजित भएका माओवादीहरू पनि एकताबद्ध हुँदैछन् र एकताबद्ध गर्ने प्रयास हामीले अगाडि बढाइराखेका छौँ।